ल अब यहाँ हेरौँ त फेरि 6K8 भनेको हामीहरूको दुईटा जोड्दा 1.09 को पावर 8 भयो, डिभाइड बाई 1.06 को पावर हामीहरूको 6 हुने भयो, को होल पावर 1/2 माइनस 1 हुने रहेछ। अर 6K8 भनेको हाम्रो हेर्नु त 1.09 को पावर 8 भयो, डिभाइडेड बाई 1.06 को पावर 6 भयो, गर्दा आउने रहेछ हामीहरूको 1.4046। ल एकैचोटि गर्ने, क्यालकुलेटरमा 1.09 को पावर 8 गर्ने, is equal to गर्ने, अनि डिभाइड 1.06 को पावर 6 गर्ने, गर्दाखेरि यति आउने रहेछ, को होल पावर 1/2 आउने रहेछ। ल अर यो भनेको 6K8 भनेको हाम्रो कति आउने रहेछ त, यो यसलाई गर्दाखेरि अब 1.4046 को पावर 1/2 गरिदिनु होला ब्राकेट लाएर है त। ल गर्दाखेरि 1.18519 माइनस 1 आउने रहेछ। देयरफोर 6K8 को भ्यालु हामीहरूको कति भयो 0.18519 or 18.519% भनेर यसरी आउने रहेछ। यो हामीहरूले के निकाल्यौँ त, यो हामीहरूले निकाल्यौँ। अहिले हेर्नु त 2 year security will be yielding 6 year from now, so the yield on 2 year security will be yielding 6 year from now is 18 point something percent। हामीहरूलाई एन्सरमा चाहिँ 18 दिएको रहेछ, त्यो अलिकति यो स्लाइटली डिफ्रेन्स आयो, केही फरक पर्दैन। ल अब त्यो पोइन्टमा यताउता हुँदाखेरि यसलाई अर्को तरिकाबाट पनि निकाल्न सकिन्छ। एउटा अर्को फर्मुला पनि छ, जस्तै 0K1 plus 1K2 by 2 भनेर हामीहरूले पहिले फर्मुला लेखेका थियौँ, सायद त्यो तरिकाबाट गरेको होला, तर केही फरक पर्दैन। दुईवटा एप्रोचेसहरू छन् यो क्यालकुलेसन गर्ने, एन्सर स्लाइटली डिफ्रेन्स आउँछ तर केही असर हुँदैन। ल यताउता आउँदाखेरि क्यालकुलेसन फेरि एकचोटि गर्नुहोला तपाईँहरूले पनि भन्दै ल आजको क्लासमा हामीहरूले के गर्यौँ, यहाँसम्मको क्वेसनहरूलाई सल्भ गर्न सिक्यौँ। र अब यस्तै यस्तै खालका छन् अरू हामीहरूलाई। अब एक्सपेक्टेसन थ्योरीको यहाँनिर पनि दिएको रहेछ, हामीहरूलाई एउटा एक्सपेक्टेसन थ्योरीको यहाँनिर पनि दिएको रहेछ। अब बाँकी यो एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित 25 नम्बर र यहाँदेखि तलका केही क्वेसनहरू हामीहरू अब आगामी आउने क्लासमा सल्भ गर्न सिक्नेछौँ भन्दै आजलाई यति नै है त। बाँकी कुरा चाहिँ हामीहरू अरू क्लासमा छलफल गर्नेछौँ र क्युआर हामीहरू पछि एकैचोटि यसको चाहिँ जेनेरेट गरेर हेरौँला।